रेकर्ड राख्नु भएको छ। मोटरसाइकल चलाएरै दुनियाँलाई चकित बनाउनु भएको छ। आम मोटरसाइकल चाहिँ जो कोहीले चलाउनुहुन्छ, उहाँले चाहिँ खुट्टा टाउकोमा राखेर हातमा नेपालको झन्डा बोकेर अर्कोपट्टिकोमा चाहिँ उहाँले खुट्टा राख्नुहुन्छ।
ह्यान्डल।
अति अति कठिन तरिकाले चलाएर नेपालको नाम संसारभर चिनाउनु भएको छ। त्यसै गरी पछाडि हुनुहुन्छ, अत्यन्तै खुसी छु आज म उहाँसँग भेट्न पाउँदा, काजल श्रेष्ठ हुनुहुन्छ। भर्खरै मात्रै भएको सार्क गेममा चाहिँ स्वर्ण पदक चाहिँ उहाँले नेपाललाई दिलाउनु भएको थियो।
हजुर।
सेमी फाइनलमा भारतलाई र फाइनलमा पाकिस्तानलाई हराएर नेपाली चेली यति राम्रो हेर्नुहोस् त मेडल बोकेर आउनुभएको रहेछ। सुरुमै तपाईँलाई बधाई छ है त।
Thank you sir.
मनिषको त मैले सुरुवातमै तातो खबरमा भिडियो लिएको थिएँ, यो दोस्रो तेस्रो पटक पर्छ।
तेस्रो भइगयो।
तपाईँलाई आज पहिलो पटक ल्याउँदैछु, अत्यन्तै खुसी छु। यो झन्डा तपाईँको लागि है त।
Thank you sir.
कस्तो लाग्यो जितेको पलहरू अलिकति सेयर गर्नु न। अनि हामी आज मनिषको ले कुदाएको मोटरसाइकलमा तपाईँलाई पछाडि राख्नेछौँ र तपाईँको कला पनि मनिषसँग आज देखाउनेछौँ है, र सबै नेपालीसम्म देखाउनेछौँ।
ए हजुर।
र खुसीको खबर छ, सबैले एकचोटि हेर्नै पर्छ, किनभने उहाँले जितेको यो मेडल देशको लागि हो, उहाँको लागि भन्दा पनि है। कस्तो लाग्यो त्यो पल?
त्यो पल एकदम अविस्मरणीय भनौँ न, एकदमै लाइफको एकदमै ग्रेट एचिभमेन्ट थियो त्यो मेरो लागि। एकदमै भावुक पल पनि थियो र देशको लागि स्वर्ण ल्याउँदाखेरि चाहिँ एकदमै एकदमै प्राउड फिल हुँदो रहेछ।
हजुर, जस्तै म सर्टमा जान्छु तपाईँसँग है।
हजुर।
खेलाडीहरूको कष्टकर जीवन पछाडि पनि नेपालले स्वर्ण पदक जितेको छ है, त्यति सहजता त थिएन होला है।
हजुर हजुर। थिएन।
तपाईँले 22 वर्षको उमेर पुग्नु भएछ, 22 वर्षमा यो स्वर्ण जित्नुभयो।
हजुर।
कति वर्षको सङ्घर्ष पछाडि मिलेको?
यो 8 वर्षको।
8 वर्षको है।
हजुर।
8 वर्ष निरन्तर प्रयास गर्नुभयो, देशकै लागि लड्नुभयो, 8 वर्ष पछाडि देशलाई मेडल जिताउनु भयो है।
हजुर हजुर। स्वर्ण पदक। हजुर हजुर।
परिवारमा कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी हुनुहुन्छ, एकदमै हुन्छ नि, मेरो छोरीले यस्तो गर्यो, यस देशको लागि स्वर्ण पदक जित्यो भन्दा हुँदाखेरि एकदमै प्राउड हुनुहुन्छ सबैजना।
हजुर, पहिले पहिले त यस्तो कराते तेक्वान्दो छोरी चेलीले खासै खेल्नुहुन्न थियो, पछिल्लो समय छोरी चेलीले नै यसमा नाम राख्नुभएको छ है।
हजुर हजुर। हजुर हजुर।
तपाईँसँग सुरुवातका दिनमा त्यो तेक्वान्दो सिक्न जाँदा, कराते सिक्न जाँदा सुरुवातमा चाहिँ फ्यामिलीले के भन्नुभएको छ? नजा, यस्तो खेल्नुहुन्न, त्यस्तो उस्तो त भन्नु भएन?
हजुर, भन्नुभएको थियो। अब त्यो गेमहरू खेल्दाखेरि हात खुट्टा भाँचिन्छ, नजाऊ भन्नुभएको थियो।
हजुर,
पछि मैले एकदम जिद्दी गरेर अनि गएँ।
कुनै कुनै जिद्दीले त सफलता मिल्दो रहेछ है।
हजुर एकदम।
तपाईँको छेउमा बस्न मलाई सुरुमै डर लागेको थियो आज, कराते तेक्वान्दो खेलाडी है, म पनि एउटा बेल्ट चाहिँ पाएको मान्छे हो है, पहिले अलिअलि सिकेको है।
हजुर हजुर।
अब अहिले चाहिँ अब तपाईँहरू जस्तो मेडल जित्नेले बा कुटिहाल्नुभयो भने फेरि यो माइक कसले समात्देला भोलि जस्तो लागेको थियो है। त्यही भएर मनिष सरलाई लिएर आएको छु है आजको सुरक्षाको लागि है त।
हजुर हजुर।
जस्तै पछिल्लो समय मनिष सरले पनि रेकर्ड राख्नु भएको छ। रेकर्ड त उहाँको पहिले नै थियो, सर्टिफिकेट मिलेको छ नेपालको नाम चाहिँ उहाँले अझ गोल्ड मेडल पनि दुईजना मेडल विजेता पो हुनुहुन्छ है।
गोल्ड मेडल पनि।
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ सर? तपाईँलाई त खुट्टा माथि राखेर इन्टरभ्यू लिने आज, ल दिन सक्नुहुन्छ?
हो र? ल ओके।
ल, उहाँले कसरी चाहिँ वर्ल्ड रेकर्ड राख्नुभयो, कसरी चाहिँ दुनियाँबाट चाहिँ मेडल जितेर ल्याउनु भयो भने उहाँले यसरी खुट्टा माथि राख्नुहुन्छ।
ल।
हेर्नुहोस् त, जो कोहीलाई राख्नै गाह्रो छ, तर उहाँ मोटरसाइकलमा बसेर खुट्टा यसरी राख्नुहुन्छ, अर्को खुट्टा ह्यान्डलमा राख्नुहुन्छ र यो हातले कुन हात समाउनुहुन्छ र यसमा नेपालको झन्डा चाहिँ यसरी बोक्नुहुन्छ र यसरी बोकेर यस्तो साहसी तरिकाले उहाँले पछाडि काजल बहिनीलाई लाएर पनि कुदाउन सक्नुहुन्छ।
यो नेपाली झन्डा।
भाग्य सर तपाईँ पनि बस्नु भन्दै हुनुहुन्थ्यो, मेरो मुटु कामी हो है।
होइन बस्नु।
उहाँले यति मजाले यस्तो साहसी काम गरेर नेपालको नाम जिताउनु भएको छ, उहाँको लागि पनि एकदम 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 आभारी छौँ हामी। र तपाईँको यो प्रयास अझै धेरै माथिसम्म पुगोस् है, अझ धेरैसम्म चिनिएर जानुहोला।
Thank you so much.
कस्तो लागिरहेछ पछिल्लो समय?
एकदमै ह्याप्पी छु, किनभनेदेखि अब पहिला अब धेरै वर्षदेखि स्ट्रगल गरियो होइन, धेरै वर्ष अब स्ट्रगल गरियो।
हजुर,
तपाईँको अब पहिला पनि भाग्य सरले पनि लिनुभएको थियो मेरो होइन, सुरुवातमा पहिला पनि लिनुभएको थियो।
सुरुवातमै होइन?
अनि पछि अब भनौँ न अब धेरै मेहनत गरियो, धेरै हातखुट्टाहरू पनि भाँचियो।
हजुर,
त्यसपछि अहिले चाहिँ नेपालको पहिलो च्याम्पियनसिप विश्वबाट चाहिँ मैले जित्न पाएँ। त्यसबाट गोल्ड मेडलदेखि लिएर सोसल कजदेखि लगाएर 2020 क्यालेन्डर वर्ल्डको सबै जित्न पाएँ। 4 अवार्ड एकैचोटि जित्न पाउँदा ह्याप्पी छु।
तपाईँले मैले यसरी राखेर इन्टरभ्यू लिँदा गाह्रो त हुन्न नि
झरिसक्यो
है? मोटरसाइकलमा कुदाउँदा तपाईँको धेरै बेरसम्म रहन्छ है?
रहन्छ मस्त।
है, कति किलोमिटरसम्म यसरी कुदाउन सक्नुहुन्छ तपाईँ?
मैले 4.5 पहिला सुरुमा गरेँ, पछि चाहिँ तपाईँको 8, जे होस् म 15-20 किलोमिटर चाहिँ हाँक्छु।
सजिलै हाँक्नुहुन्छ है? वा,
15-20, तर 5 किलोमिटरको मात्र रेकर्ड राखेको,
तपाईँले 5 किलोमिटर चाहिँ यसरी कुदाउनु भयो है।
तर म 20सम्म चाहिँ हाँक्छु, त्यो मैले गरेको छु।
एकदमै दुईजना यस्तो।
अब मेरो छिटो नै यो लगभग यो महिनाको अन्तिममा चाहिँ अब एउटा फाउन्डर ऊ भइरहेछ, त्यसमा चाहिँ तपाईँको चक्रपथ परिक्रमाको लागि फेरि अर्को आफ्नै रेकर्ड आफैले तोड्दैछु फेरि।
हजुर, ए आफ्नो रेकर्ड आफै चोड्दै हुनुहुन्छ है। तपाईँको रेकर्ड त कसैको थिएन है योभन्दा पहिले?
ओल्डमै छैन,
पहिलो रेकर्ड तपाईँले नै राख्नुभयो र तपाईँले नै तोड्नुभयो भने त अझ धेरै सफल हुँदै हुनुहुन्छ।
अझै अझै राम्रो।
पहिले कञ्चनजङ्घा कुनै हिमाल चढ्नुभयो भने अहिले चाहिँ माउन्ट एभरेस्टतिरै लम्किँदै हुनुहुन्छ है।
हजुर।
एकदमै नानीको पनि अब योजना होला नि, सार्क गेम हाम्रो छिमेकी वरिपरि हुने ठुलो गेममा पर्छ यो, यसबाट मेडल ल्याउनु भयो।
हजुर हजुर
अब तपाईँको पाइला अझ धेरै माथि त जाने नै छन्, किनभने तपाईँले जुन चिज अहिले मेडल लिनुभएको छ, जुन तपाईँ पदकमा हिँड्नुभएको छ, अझ योभन्दा अर्को पाऊँ भन्ने त तपाईँलाई लाग्छ र प्रयास पनि अझै धेरै गर्नुपर्छ।
हजुर अवश्य। हजुर
देशको नाम जति चिनाउनु छ अझै धेरै चिनाउनु पाए हुन्थ्यो भन्ने छ होला। के छ आगामी योजनाहरू?
हजुर। अब यो
एक्चुली यता क्यामेरातिर हेरिदिनु ल है।
त्यही अब एसियन गेम छ, एसियन गेममा अब पदक ल्याउन कोसिस गर्छु।
हजुर,
त्यसपछि thank you sir.
शुभकामना छ है, भाग्यले बोलेको पुग्छ है फेरि है।
एकदम लागेको छ। अब एसियन गेममा पदक ल्याउन खोज्छु। त्यस्तै अब मेरो गुरु दीपक विष्ट गुरुले चारचोटि साउथ एसियन गेममा मेडल ल्याउनु भएको छ।
हजुर,
अब सकभर दीपक गुरुको रेकर्ड पनि तोड्ने कोसिस गर्छु सकभर।
पक्कै पनि।
हजुर, अनि त्यही हो, अब एसियन गेममा चाहिँ मेडल ल्याउन खोज्छु।
के छ तपाईँ कति दिन जति चाहिँ यो जस्तै कति घन्टा जति चाहिँ तपाईँ प्र्याक्टिस गर्नुहुन्छ दिनमा यसरी करातेहरू तेक्वान्दोहरू खेलेर चाहिँ?
दिनमा 4, 5, 6 कहिले।
घन्टा है। तपाईँको घर चाहिँ कहाँ हो पहिले चाहिँ?
पहिले मेरो घर सिन्धुपाल्चोक हो, अहिले चाहिँ भक्तपुरमा बस्छु।
सिन्धुपाल्चोक है, भक्तपुरमा बस्नुहुन्छ है।
हजुर।
फ्यामिलीमा अरू कोही करातेहरू खेल्नुहुन्छ कि हुन्न?
कोही छैन।
कोही हुनुहुन्न है। भाइ दाई तपाईँको को को हुनुहुन्छ घरमा?
कोही हुन्न। मेरो दाई हुनुहुन्छ, दिदी हुनुहुन्छ।
उहाँहरू तपाईँसँग न्यु खोज्नुहुन्न होला है। अब त विजेता पनि हुनुभएको छ है।
हजुर।
तपाईँको साथीभाइहरू चाहिँ यो काजलसँग चाहिँ बोलाउनुहुन्न, यो चाहिँ डेन्जर छ भनेर त्यस्तो आउँछ कि आउन्न?
त्यस्तो आउँछ अलिअलि।
जस्तै यो तपाईँले जुन सिकेको तेक्वान्दो जुन यस्तोहरू छ नि, सही ठाउँमा गेम हो होइन, कुनै ठाउँमा गएर तपाईँले रिस उठेर कसैलाई पिटेको क्षणहरू छ कि छैन?
हजुर। त्यस्तो छैन।
छैन है,
छैन। मैले जे होस् तेक्वान्दो गेम खेलेर गेममा मात्रै छ, अरू बाहिर यस्तो फाइफुई गरेर हिँड्ने त्यस्तो छैन।
छैन है।
छैन। हजुर।
एकदमै तपाईँ हेर्दै एकदम सिम्पल तरिकाले हुनुहुँदो रहेछ है।
ए thank you.
तपाईँबाट धेरै नेपाली चेलीहरूलाई प्रेरणा मिल्न सक्छ। म चाहिँ यही चाहन्छु, एकजना काजल मात्रै होइन, हामीले धेरै काजल यो देशमा चाहिएको छ।
हजुर हजुर हजुर।
एकजना मनिष मात्र होइन, धेरै मनिषहरूको यो देशमा चाहिएको छ।
धेरै मन।
तब मात्रै हाम्रो सानो देश सुन्दर देश संसारले चिन्छ है।
हजुर
अब तपाईँहरूलाई हेरेर, मनिषको हेरेर चाहिँ कमैले गर्नु होला, एकदम रिस्क छ है, मेरो अनुरोध छ। किनभने काजलको यत्रो गुरु हुनुहुन्छ दीपक विष्ट सर, उहाँहरू जस्तो गुरु हुनुहुन्छ।
हजुर
मनिषको गुरु त आफै गुरु हो है, अनि त्यही कारण सपना गुरु हो।
सपनाबाट।
मनिषको चाहिँ नगर्नु होला है, एकदम एकदम म अनुरोध गर्छु। तर त्यस्तै साहसिक काम अरू कुनै आउँछ भने प्रयास गर्नु होला बिस्तारै बिस्तारै, र नेपालको नाम उहाँ जस्तै अरू अरू धेरै जन्मेर संसारभर चिनाउनु होला। र काजल बहिनी नै हुनुहुँदो रहेछ मभन्दा 3-4 वर्ष है। एकदमै खुसी छु तपाईँलाई भेट्दा। अब तपाईँको यो कामले अझ धेरै देशको नाम चिनियोस् है।
हजुर
तपाईँबाट सिक्नुपर्ने मैले अघि जोडेको थिएँ, धेरै नेपाली चेलीले छ है।
हजुर
कराते त तपाईँले एउटा छ, अरू पौडीमा अरू अरू धेरैमा देशले स्वर्ण जित्न बाँकी छ, पौडीमा त जित्नुभयो, अन्य अन्यमा धेरै जित्न बाँकी छ है।
हजुर।
उहाँहरू चेलीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
त्यही हो, तपाईँको हार भए पनि त्यो हारलाई
जितमा लानुहोस् है।
जितमा लानुहोस्, कहिले पनि हरेस नखानुहोस्। ल हारेर नै जितिन्छ के। म पनि कतिचोटि हारेँ, कतिचोटि हारेँ, अनि अहिले भर्खरै यहाँ जितिरहेको छु, अझै जित्ने कोसिस गर्दैछु। त्यही हो, हरेस कहिले पनि नखानु। आफ्नो जुन लक्ष्य छ त्यो लक्ष्यमा पुग्नका लागि तपाईँ दिनरात मेहनत चाहिँ गर्नुपऱ्यो, तपाईँ लक्ष्यमा अवश्य नै पुग्नुहुन्छ।
अब फ्यामिलीलाई के भन्न चाहनुहुन्छ? जुन तपाईँले त तपाईँको लेभललाई दिनुभयो, तर उहाँको बाबा आमा कतिले रोक्नुहुन्छ, छोरी त्यो खेल्ने नै होइन, तैँले त पढ्ने हो, पढ्नु त जरुरी छ, पढाइ त सबैभन्दा महत्त्वपूर्ण हो, त्यो बाहेक अतिरिक्त गेमहरूमा छन् नि, उहाँहरूको फ्यामिलीलाई छोराछोरीको जे चाहना छ त्यो नरोक्नु होला।
हजुर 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 त्यही।
तपाईँकोबाट भनेको अझ राम्रो हुन्छ, किनभने मैले त देखेको भन्ने हो, तपाईँले भोगेर भन्ने हो है।
हजुर हजुर।
तपाईँले नै भनिदिनु है।
तपाईँको बच्चाहरूले अब तपाईँलाई अब बच्चाहरूलाई जुन जे गर्न मन लाग्छ त्यसको लागि तपाईँहरूले फ्री छोडिदिनुहोस्। तपाईँको बच्चाहरूले तपाईँलाई कहिले पनि
निराश बनाउँदैन।
निराश बनाउने छैन।
अब अलिकति यो मेडलतिर जाउँ ल, गोल्ड मेडल हजुरले यो झिक्न मिल्छ?
ए हस्। मिल्छ।
यो तपाईँ सिरानीमा लाएर सुत्नुहुन्छ कि कहाँ लाएर सुत्नुहुन्छ? यो त देशको नाम, यो तपाईँ काजल श्रेष्ठले होइन कि यो 3 करोड नेपालीको जित हो एक किसिमले है।
हजुर एकदम। हजुर
यो सार्कमा भएको यति धेरै प्रतिस्पर्धी है, त्यही पनि नेपाली चेलीले जितेको गेम हो है।
हजुर हजुर
यो मेडल चाहिँ तपाईँले कहाँ राख्नुहुन्छ भने हराउन सक्छ त्यो नभन्नु होइन, किनभने सुरक्षाको हिसाब पनि छ है। अहिले त तपाईँले भिरेर आउनुभएको छ है।
हजुर हजुर हजुर।
कतिको यो यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? कहिलेकाहीँ एकान्तमा मेरो 8 वर्षको परिश्रमको है सन्तुष्टि हो यो भनेर यसलाई कतिको हेरिराख्नुहुन्छ तपाईँ?
हजुर, हो, हजुर। एकदम यो मेडल हेर्दा चाहिँ एकदमै खुसी लाग्छ क्या अब है, त्यत्रो वर्षको मेहनत, मेरो गुरुहरूको, मेरो घर परिवारको, मेरो साथीभाइहरूको के भन्छ नि हेल्पबाट नै मैले यो मेडल जिताएको छु नि त।
हजुर
अनि यो मेडल हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ अनि एकदमै
हजुर
आनन्द आउँछ होइन।
आनन्द आउँछ के। अनि म चाहिँ पहिला मेरो डोजाङ चाहिँ कोटेश्वर तेक्वान्दो डोजाङबाट सुरु गरेको थिएँ।
हजुर
अनि उहाँ गुरु मेरो नवीन गुरु, अनि अहिले म त्रिभुवन आर्मी क्लबमा छु।
हजुर हजुर
अनि मेरो आर्मी सबै आर्मी परिवारहरूलाई, अनि मेरो साथीभाइहरू, अनि मेरो मम्मी बुबा, अनि मेरो दिदीभाइ दाईहरू, मेरो भिनाजु सबैलाई एकदमै thank you भन्न चाहन्छु यो आउनको लागि।
हजुर, यो तपाईँसम्म आउनका लागि उहाँहरूको पनि ठुलो हात छ है।
हजुर।
आज मनिष हुनुहुन्छ है, उहाँ नाच्नुहुन्छ, गाउनुहुन्छ, उहाँ कराते खेल्नुभएको छ कि छैन थाहा छैन, तर साहसी काम गर्नुहुन्छ। आज मनिषसँग तपाईँ भिडाउनेछु है, किनभने मनिषको बाइक पछाडि त तपाईँ बस्नुभयो है, यो थोरै हुनेछ।
हजुर।
र त्यही भन्न चाहन्छु दर्शकलाई पनि, किनभने उहाँहरूले गरेको साहसी काम, उहाँहरूले गरेको मेहनतको फल आज देशको लागि भएको छ। यस्ता धेरै मनिष, यस्ता धेरै काजलहरू हामीले यहाँहरूसम्म ल्याउन पाऊँ र उहाँहरूलाई हौसलाको जरुरी छ, किनभने संसारमा सबैभन्दा ठुलो शक्ति चाहिँ हौसला नै हो। काजल तिमीले अझ धेरै गर्नुपर्छ, मनिष अझ धेरै गर्नुपर्छ भन्नुभयो भने उहाँहरूलाई अझ ठुलो हौसला मिल्नेछ। यहाँहरूले धेरैभन्दा धेरै कमेन्ट गर्नुहोला।